सम्पूर्णमा नमस्ते। आज हामी युट्युबमा ग्रो कसरी गर्ने, युट्युबमा ग्रो नभइरहेका व्यक्तिहरूलाई म 10वटा टिप्सहरू भन्दैछु। ती टिप्स हामीले प्रयोग गर्न सक्यौँ भने हामी युट्युबमा एउटा समुदायसँग परिचित हुन सक्छौँ भने अर्को आर्थिक कमाइ पनि गर्न सक्छौँ। ती टिप्सहरू तपाईका लागि हुनसक्छ, मेरो लागि पनि, आफैका लागि पनि हुनसक्छ, सबै व्यक्तिका लागि हुनसक्छ। जब युट्युबमा ग्रो नहुने, साना साना युट्युबरहरूले ग्रो नहुने र ती ग्रो नभइसकेपछि आज भिडियो हाल्ने, भोलि भिडियो हाल्ने, पर्सि भिडियो हाल्ने, न सब्सक्राइब बढ्छ न भ्युज आउँछ। जब भ्युज थोरै हुन थाल्छ, सब्सक्राइब दिनकै बढ्दैन, त्यसपछि मान्छे दिक्क हुन्छ, भिडियो हाल्न छोड्छ। होइन, कतिपय मान्छेहरूका चाहिँ भिडियो पनि सब्सक्राइब दिनको ह्वात्तै बढिराख्ने र भ्युज पनि अत्याधिक धेरै मात्रामा आइराख्ने। तपाईँ हामीले यो फेस पनि देखिरहेका छौँ नि, यो प्रविधि पनि हामीले देखिरहेका छौँ। कति व्यक्तिहरूको ह्वात्तै सब्सक्राइब आज भोलि गर्दा गर्दै उनीहरूको एक महिना दुई महिनामा त उनीहरू 1K भन्दा बढी सब्सक्राइब पनि पुर्याइसकेका हुन्छन् र वाच टाइम 4000 घन्टा वाच टाइम पनि उनीहरूले पुर्याइसकेका हुन्छन्। यसमा चाहिँ के कारणले यस्तो भइरहेको छ त? जब कुनै पनि व्यक्ति युट्युबसँग होस्, फेसबुकसँग होस्, हरेक कुरासँग फेस भ्यालु बनाइसकेका व्यक्तिहरू छन्, तीहरूलाई ग्रो गर्न कुनै पनि गाह्रो छैन। फेस भ्यालु भन्ने बित्तिकै उनीहरूको आवाज रेडियोमा सुनिने, रेडियोमा उनीहरूको आवाज पनि बोल्ने, टिभीमा पनि उनीहरूको अनुहार देखिने र उनीहरूले दुई चारवटा कुराहरू बोलेका पनि यदि बिक्ने खालका व्यक्तिहरू छन् र सामाजिक सञ्जालमा परिचित व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूको युट्युब होस्, फेसबुक होस् वा अन्य सामाजिक सञ्जालका कुराहरू उनीहरूको ग्रो भइसकेको हुन्छ। अब बाँकी रह्यौँ तपाईँ हामी जस्ता या युट्युबमा होस्, टिकटकमा होस्, हरेक कुरामा फेस भ्यालु नबनाएका व्यक्तिहरू कसरी ग्रो गर्न सकिन्छ र कसरी ग्रो गर्ने त अब भन्दा जब सफल भइसकेको व्यक्तिहरूलाई अगाडिको सङ्घर्ष त मान्छेहरूले साथ दिने सम्भावना कम रहन्छ, साथ दिँदैनन्। जब सफल भइसकेका हुन्छन् तिनीहरूलाई उठाउने हजारौँ हुन्छन्। अब रह्यो ती साना युट्युब च्यानलहरू, जब ग्रो नभइसकेका युट्युब च्यानलहरू छन् तिनीहरूलाई ग्रो गर्नका लागि यी साना साना युट्युबरहरूले ठुल्ठुला युट्युबरहरूलाई, जब चलिसकेका युट्युबरहरू छन् तिनीहरूलाई त हरेक मान्छेले ए 10,000 भ्युज गएको छ, 20,000 भ्युज गएको छ, 1 लाख गएको छ, 2 लाख, 5 लाख, 10 लाख, 50 लाख भ्युज गइसकेका रहेछ भन्दै तिनीहरूले कस्तो राम्रो रहेछ भन्दै खोल्दै गइरहेका हुन्छन्। तर थोरै भ्युज जानेहरू ए यो सामान्य खालको रहेछ, योसँग कुनै पनि कन्टेन्टहरू छैन भन्दै तिनीहरूलाई के गर्छन्, स्किप गर्दै तिनीहरूको भिडियो नखोल्ने, स्किप गर्दै गइरहेका हुन्छन्। त्यस समस्याबाट पनि हामी छुटकारा पाउनुपर्छ। त्यसका लागि सबभन्दा पहिला साना साना युट्युबरहरू जोडिनु पर्यो। सुरुमा सङ्घर्षमा मान्छे उठाउने मान्छे, सङ्घर्षमा उठाउने मान्छे थोरै हुन्छ, तर जब सफल भइसकेपछि तपाईँ हाम्रै पनि होस्, 2000 4000 जब सब्सक्राइब पुग्छ नि, तपाईँहरूको च्यानलमा भ्युज 2000 4000 8000 10,000 20,000 जब जान थाल्छ नि, त्यसपछि त कसैले पनि कसैले सपोर्ट नगरे पनि आफै भ्युज आउँछ। तर 1000 भन्दा बढी सब्सक्राइब कम र भ्युज पनि 200 400 800 भन्दा पनि कम गइरहेका छन् नि, त्यस्ता व्यक्तिहरूलाई जति हामी अहिले सोसियल मिडियामा युट्युब खोल्नेहरू अत्याधिक धेरै मात्रामा छन्, तिनीहरूले ग्रो गर्न सकिरहेका हुन्छन्। ग्रो नगरेपछि आज लगातार 2-4 महिना चाहिँ के गर्छन्, मेहनत गर्छन्, त्यसपछि ग्रो भएन भन्दै छोड्दै जान्छन्। अब हामीले त्यो गर्ने होइन। जब साना साना युट्युब च्यानलहरू छन् तिनीहरूलाई खोज्ने, खोजेपछि उनीहरूलाई सपोर्ट गर्ने।
हामीले 1000 मान्छेलाई सपोर्ट गऱ्यौँ भने त लगातार हामीले 2 महिना, 4 महिना, 8 महिना, 10 महिना हामीले लगातार साना साना युट्युबहरू मिलेर हामीले सपोर्ट गर्न सक्यौँ भने, सहयोग गर्न सक्यौँ भनेदेखि जब हाम्रो च्यानल मोनिटाइज हुन्छ, 1000 सब्सक्राइब पुग्छ र 4000 घन्टा वाच टाइम पुगिसकेपछि हामी मोनिटाइज हुन्छौँ। मोनिटाइज भइसकेपछि त हामीले जब त्यसपछि हामीलाई पैसा आउँछ भन्ने आश हुन्छ, मिहिनेत पनि राम्रो गर्न थाल्छौँ र एउटोले सपोर्ट गर्छ, ए यो त अलिकति मोनिटाइज भइसकेको च्यानल रहेछ, यसमा केही कुराहरू छ भन्दै खोजी गर्न थाल्छ। तर हामीले जब हामी साना साना च्यानलहरू छौँ, त्यस्ता च्यानलहरूलाई हामी 1000 भन्दा बेसी, 2000 भन्दा बेसी हामी साना च्यानलहरू पनि धेरै हाम्रो सस्त प्रशस्त रूपमा छन्, तिनीहरूले हामीले खोजी गरी खोजी खोजी हामीले के गर्नु, सपोर्ट गर्नु पर्यो। सब्सक्राइब मात्रै गरेर भएन। हामीले 1000 2000 मान्छेले सब्सक्राइब गरिदियौँ भने त 2000 सब्सक्राइब पुग्यो नि। अब सब्सक्राइब मात्रै पुगेर च्यानल मोनिटाइज हुँदैन, ग्रो हुन गाह्रो हुन्छ। त्यस्ता साना साना च्यानलहरूको भिडियोलाई अब धेरै कुराहरू त आफूले पनि मिहिनेत गर्न पर्यो, भिडियोलाई राम्रो एडिटिङ गर्नु पर्यो, राम्रो खालका भिडियोहरू हाल्न पर्यो, धेरै मान्छेहरूले मन पराउने खालका भिडियोहरू के हुनु पर्यो, प्रोडक्ट हुन पर्यो, त्यस्तै खालका निकाल्न पर्यो। त्यो एउटा आफूसँग भएको कुराहरू भयो। र सुरु सुरुमा नयाँमा सपोर्ट नभइरहेको अवस्थामा हामी 1000 2000 नयाँ र ग्रो हुन नसकेका च्यानलहरू छन्, त्यस्ता च्यानलहरूलाई हामी एकबद्धता हुन पर्यो। जब एक भइसकेपछि हामी यस्ता साना च्यानलहरू एक भइसकेपछि हामीलाई 2 महिना 4 महिना सपोर्ट गऱ्यौँ, सब्सक्राइब गऱ्यौँ र उनीहरूका भिडियोलाई पनि हामीले वाच गरिराख्यौँ, हेर्ने बानी गऱ्यौँ भनेदेखि उसको भिडियो पनि 500 1000 जब भ्युज जान थाल्छ नि, त्यस्ता भ्युज 100वटा भिडियोहरू हालिदिइसकेपछि त 100 के पुगिसकेपछि 100 100 150 के भइसकेपछि त उसको च्यानल आफै मोनिटाइज भइहाल्छ। तपाईँ हामीले यदि धेरै मान्छेहरूका भिडियोहरूलाई कम्तीमा पनि हेर्ने बसालिदियौँ भने साना साना च्यानलहरू, ठुला च्यानल होइन, 2 महिना 4 महिना हामीले साना च्यानलहरूलाई हेर्ने गरिदियौँ र हेर्ने भनेदेखि हामी एकबद्धता भएर त्यसरी काम गर्न सक्यौँ भने सबैका च्यानलहरू मोनिटाइज हुन्छन्। तपाईँको मोनिटाइज हुन्छ, मेरो मोनिटाइज हुन्छ, म जस्ता हजारौँका मोनिटाइज हुन्छन्। हामीले सब्सक्राइब मात्रै होइन, भिडियोलाई भ्युज पनि बढाइदिनु पर्यो। भन्नुको अर्थ हामीले ती भिडियो पनि हेर्ने, ठुला ठुला च्यानलका मात्रै भिडियो होइन, हामीले साना च्यानलका पनि भिडियो दिनको कम्तीमा पनि हामीले 1000 जनाले एउटा एउटा भिडियो हेरिदियौँ भने पनि कति पुग्यो, 1000 भ्युज त पुग्यो नि। अरू फरक मान्छेले 200-400 हेरिदिइसकेपछि 1500 भन्दा बढी भ्युज भयो। हो, त्यसरी हामीले हरेक मान्छेलाई, हरेक व्यक्तिको साना साना च्यानलहरूको भिडियो हामीले हेर्ने गरौँ, सब्सक्राइब गरौँ र ती च्यानलहरूको भ्युज बढाउनलाई हामीले साना साना हामी एकबद्धता भएका जुन नयाँ क्रिएटरहरू छौँ, नयाँ युट्युब खोल्ने व्यक्तिहरू छौँ, तिनीहरूलाई साथमा लियौँ र यसरी हामीले कम्तीमा पनि 6 महिना यसरी मिहिनेत गऱ्यौँ भने सबैजना 1000 भन्दा बेसी हामीले एकबद्धता भएर हामीले लाग्यौँ, उसको भिडियो पनि हेर्ने, उसको भिडियो पनि हेर्ने गऱ्यौँ भने त भ्युज पनि उसकोमा धेरै आयो र 100वटा भिडियोमा 1000देखि 1500का दरले भ्युज मात्रै आइदियो भने उसको 6 महिनामा उसको मोनिटाइज भएन, तपाईँको मोनिटाइज भएन, मेरो मोनिटाइज भएन। मोनिटाइज भइसकेपछि त 200 हामीले भिडियो हालिराख्दा 200, 400, 500, 1000, 2000, 4000, 5000 भ्युज आउला। आउँदै आउँदै गइसकेपछि जब हामीले पैसा इन्कम गर्न थालेपछि त सबैले सपोर्ट गर्छ, सबै त्यो च्यानलमा पनि आउँछन्, हेरिदिने गर्छन्। त्यसपछि तपाईँ हाम्रो साना साना च्यानलहरूको आवश्यकता पर्दैन। राम्रो छ भने हामीले हेर्न सक्छौँ, नराम्रो छ भने हामीले नहेर्न पनि सक्छौँ, समय अनुकूल मिलाएर हेर्न सक्छौँ। त्यसैले गर्दा अहिले सुरुको अवस्थामा सबैजनाले हामीले सपोर्ट गरौँ, एकीबद्धता हौँ, सबैको भिडियोहरू हेरिदिउँ। सब्सक्राइब मात्रै गरेर हुँदैन, भिडियो पनि हेर्नु पर्यो, वाच टाइम पुग्नु पर्यो। 4000 घन्टा वाच टाइम पुर्याउनका लागि हामीले भिडियो अनिवार्य हेर्नुपर्छ। त्यसैले गर्दा एकले अर्कालाई हामीले यसरी 1000जनाले भिडियो हेर्नु त 1K, एकजनाको 1K पुगेन। 1K views पुग्दाखेरि 10 मिनटको भिडियो छ भने त 100 मिनट भयो भने त लगभग पुग्यो त, उसको मोनिटाइज हुने भएन। त्यसैले गर्दा हामीले दिनमा 10-15वटा 20वटा समेत भिडियो हेरिदिउँ र अरूलाई पनि हेर्ने हामीले प्रोत्साहन गरिदिउँ भने त उसको भिडियो मोनिटाइज हुने भयो, तपाईँको पनि मोनिटाइज हुने भयो, मेरो पनि। हामी 1000जना साना साना क्रिएटरहरू हामी यसरी एक ठाउँमा उभियौँ भने चाहिँ हामीलाई साना च्यानलहरू ग्रो गर्न कुनै पनि समस्या छैन। त्यसैले गर्दा आजैबाट हामी यसरी जोड्यौँ। यो ढङ्गले जोडिन सक्यौँ भने र जोड्यौँ भनेदेखि हामीले च्यानललाई मोनिटाइज गरेर आर्थिक रूपमा र समुदायसँग फेस भ्यालु बनाउनका लागि, परिचित हुन, फेस भ्यालु भन्ने बित्तिकै परिचित हुनका लागि हामीलाई सजिलो हुन्छ। जब परिचित हुन थाल्छौँ त्यसपछि त हामीले सपोर्ट खोज्नै पर्दैन, लाखौँ हजारौँ सपोर्टमा आउँछन्। त्यसैले गर्दा यी 10वटा टिप्सहरू, साना साना कुराका यी टिप्सहरू छन्, यी टिप्सहरू हामीले समातेर अघि बढ्यौँ भने अवश्य पनि हामी च्यानललाई मोनिटाइज गर्छौँ, आर्थिक समृद्धि गर्न सक्छौँ, फेस भ्यालु बनाउन सक्छौँ। त्यसैले गर्दा आजैबाट यो काम सुरु गर्न सक्छौँ। हस्त, धन्यवाद।